सञ्चालक सहकर्मी साथी कृष्ण सरलाई धन्यवाद। यहाँ आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी र मेरो सहकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। समय कति चाँडै कसरी बित्छ भन्ने कुरा आजको यो कार्यक्रमले पनि प्रष्ट पारेको छ। विगत 6 वर्षदेखि निरन्तर म यस विद्यालयमा रहँदा सम्पूर्ण विद्यार्थी र साथीहरूबाट धेरै सहयोग, माया, सल्लाह, साथ सबै कुरा मैले पाएको छु। तपाईँहरू सम्पूर्ण विद्यार्थीहरू यसरी नै अझै पनि राम्रो गर्दै जानु।
धन्यवाद अस्मिता मिसलाई। उहाँले हामीले भोग्नु परिरहेको छ। जुन तपाईँहरूको सदस्य, परिवार सदस्यमा कुनै दाजुभाइ बुवा आमा जुन विदेशबाट तपाईँहरूको परिवारको सदस्यमा थपिनुहुन्छ, तपाईँहरूको मनमा जुन हर्ष उमङ्ग हुनुहुन्छ, त्यो दिनबाट आज हामी जुन तपाईँहरूको दाजुभाइ बुवा आमा कुनै व्यक्ति विदेशिनु परेको त्यो पीडा हामीलाई आज भइरहेको छ। जुन हाम्रो विद्यालयको परिवारबाट एउटा सदस्य जुन छुटेर जाँदाखेरि हामीले पक्कै पनि हामीलाई मनमा निकै नै निराशा छाएको छ। अहिले जुन 76 सालदेखि यो जुन यो 82 सालसम्म उहाँबाट यस विद्यालयलाई हरेक गतिविधिमा मैले अनुभव गरेअनुसार उहाँले हरेक विद्यार्थीहरूको मुखबाट अस्मिता मिस भनेको सुनेको त्यो वचनहरूलाई, त्यो हाम्रो मिस भन्ने त्यो वचनहरूलाई तपाईँहरूले पक्कै पनि अस्मिता मिसलाई सजिलोसँग यस विद्यालयबाट बिदाई गरेको देख्न चाहनुहुन्न होला। उहाँले यस विद्यालयमा धेरै शैक्षिक पक्षदेखि लिएर उहाँले आर्थिक पक्षदेखि लिएर हरेक क्षेत्रमा उहाँको यस विद्यालयको धेरै योगदान रहेको छ। उहाँको योगदानलाई हामी सधैँ नै सम्मान र कदर गर्नेछौँ।
76 साल 4 महिना साउनको 26 गते आउनुभएको, ठ्याक्क आज हामी 4-6 वर्षको दौरानमा उहाँलाई बिदा गर्न पुगेछ। यो आज हामीले एकदम नरमाइलो र एकदम रमाइलो लागिरहेको छ। र अब उहाँलाई म के भन्न चाहन्छु, मेरो तर्फबाट भन्नुपर्ने केही पनि छैन, अब सरहरू भनिसक्नु भएको छ। तर यदि यहाँ 6 वर्षको समयमा यहाँ बिताउनु भयो उहाँले, र यहाँ भएको हामी विद्यालयको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट कुनै गल्तीहरू भयो भने उहाँले नराम्रो कुराहरूलाई यहीँ छोडिदिनु होला र राम्रो कुराहरू मात्रै लिएर जानु होला म अनुरोध गर्न चाहन्छु। र अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई के भने उहाँ म्याडमले दिनुभएको ज्ञान जुन शिक्षाको छ, हामी यसको चाहिँ सधैँ फलो गरिरहन्छ, लागिरहनेछ। उहाँको शिक्षा हामी जहिले पनि दिनुभएको ज्ञान विद्यालयलाई विद्यार्थी भाइ बहिनीहरूलाई दिनुभएको हामी कति बिर्सिने छैन भन्ने म अनुरोध गर्न चाहन्छु। र यहाँबाट सरुवा भएर गइसकेपछि पनि उहाँको शैक्षिक यात्रा जीवन होइन, उहाँको हरेक पाइलामा सफलताको शुभकामना गर्न चाहन्छु र उहाँको।